म एउटा कुरा के भन्छु भने नि, यदि दुर्गा मातामा शक्ति रहेछ भने नि यिनीहरूको नि यिनीहरूले दसैँ देख्न पाउँदैनन्, हेर्दै जानु, दसैँ देख्न पाउँदैन। होइन, यो पटक पटक यिनीहरूले आउने दुःख दिने गर्छ है।
हजुर
अब बालेनले र सुदनले, बालेन सुदन अनि त्यो आसिफ शाह भन्ने त्यो आइएसआईको दलालहरू छन् नि त्यहाँ, आइएसआईका दलालहरू त्यहाँ बसेका, तिनले मेरो कोठो हेरुन्, तिनले जति नै भ्रष्ट गरे पनि नि यतिको घर बनाएर यतिको गरेर बस्न सक्दैन नि अपराधीहरूले, देश बेचुवाहरू हुन् यिनीहरू।
हजुर हजुर
पटक पटक यिनीहरूले मलाई दुःख दिने होइन। यो के गरेको आएर पटक पटक, न म लागु औषध व्यापारी हुँ है, न म तपाईँको चाहिँ हतियार सप्लाई गर्ने मान्छे हुँ होइन, न म चेलीबेटी बेचबिखन गर्ने मान्छे हुँ, न मुने म तपाईँ कहाँबाट आउनुभयो ए, न म कुनै दुई नम्बरी काम गर्ने मान्छे हुँ होइन।
हजुर।
राज्यलाई म सालको 50 करोड ट्याक्स बुझाउँछु, 5000 मान्छेलाई रोजगारी दिने मान्छे हुँ। म बालेन जस्तो, सुदन जस्तो, त्यो आसिफ शाह जस्तो नि म लठेत होइन नि। म त देशलाई नि केही गर्नुपर्छ भनेर देखाएर आएको मान्छे हो नि। मलाई पटक पटक तिमीहरू दुःख दिनुभन्दा पहिला नि तिमीहरू कक्रोचको बाउ हो नि त। म आज भन्नै पर्छ, भारत सिद्ध्याउने खेल्नु हुँदैछ यहाँबाट, चाइना सिद्ध्याउने खेल्नु हुँदैछ यहाँबाट। र भारत र चाइनाका सबैलाई म के भन्छु भने नि, यो सरकार कक्रोचको बाउआमा त सुदन गुरुङ, आसिफ शाह, बालेन शाह, आसिफ ऊ भयो नि यो कुमार बेन, यो सब हुन्।
आज 81 तपाईँको घरमा यसरी छापा हान्नुको कारण चाहिँ के रहेछ दाइ?
र मलाई केही थाहा छैन, एक्कासी आए, दिएन होइन।
तपाईँले जानकारी दिएन? जानकारी नदिएर नै घरमा यसरी छापा चाहिँ?
मलाई एकैचोटि आए पुलिस होइन, मेरो अनि मोबाइल लिएर गए। मेरो मोबाइलमा के थियो र? मेरो मोबाइलमा केही साथीहरूको फोन थियो, लिएर गए। तिनले जहाँ फोन गर्छन् नि मेरो पनि त्यहीँ कन्ट्याक्ट हो, तिनले बुझ्दा हुन्छ। म त्यति साह्रो हिम्मत हार्दिनँ, मलाई लानु के छ अब।
दुर्गा प्रसाई र दुर्गा प्रसाईको झोलेहरूको मोबाइल चाहिँ प्रहरीले सबै जफत गरेको रहेछ। अनि यो लोन दिखाएको जिन्दगी पनि अब जेलमा जाँदै निस्किँदै आउँदै जाँदै निस्किँदैमै बित्ने भयो है। हुन त यसलाई के मतलब होइन, सबै ब्याङ्कबाट चाहिँ लोन तानेर मजाले खाइरहेको छ, के मतलब यिनलाई है। अब लोन तान्यो ब्याङ्कबाट चाहिँ लोन तान्दै जे जे खानु छ खायो, उसको झोलेहरूलाई पनि पालिरहेछ है। त्यो ब्याङ्कको लोनहरू कहिले तिर्ने हो? अब यो त लोन नतिरिकन मर्छन् होला है। चाँडै चाहिँ अब यो ब्याङ्कको लोनहरू तिराउनु होला, नत्र अब यो कति न बाँच्छ र, यो मर्न लागिसक्यो अब।
ताजा खबर साथीहरू, ताजा खबर। दुर्गा प्रसाईको घरमा चाहिँ छापा मारेको छ। छापा मार्दाखेरि उहाँको बेडहरू चेक गर्दाखेरि चाहिँ टन्नै डाटा, महत्त्वपूर्ण डाटा भएको 6वटा मोबाइल चाहिँ बरामद गरेको छ है साथीहरू अहिलेको प्रहरीले गएर है। मजा आयो। यसले आफ्नो खाडल आफै खनिरह हो। चुप्पो लाएर बस्नु, एउटा सही खालको कुराहरू गर्नु, खालि द्वन्द्व निम्ताउने, हिंसा निम्ताउने कुरा गरेको छ। सरकारलाई नभएको आरोप लगाएको छ, घरि के प्रमाण छ भनेको छ, अब धेरै दिन रहँदैन भनेको छ होइन। जनतालाई नै फ्रस्ट्रेसन पारिरहेको थियो होइन, जनतालाई मर्न बाध्य पारेको थिइस् क्या। जेनजीको रगतमा बन्ने सरकारलाई केही टाइम धैर्यता गरेर 2-3 वर्ष हेर्न नसकेथिस्। अहिले मजा आएको छ। अहिले राति उदो खेल्दाखेरि हेर्नुहोस् त, मैले बेडहरू राख्दैछु, पुरा खोतल्दाखेरि 6-6वटा मोबाइल त्यसको खोसेको छ भने पुरा बेडहरू चेक गरेको छ, महत्त्वपूर्ण डाटाहरू चाहिँ पाएको भन्ने कुरा आएको छ। के के हुन्छ म अपडेट दिउँला, तर सक्दो सेयर गर्नु होला है। को को खुसी हुनुहुन्छ कमेन्ट गर्नु होला है। मजा आएन तपाईँहरूलाई? हेर्नुहोस् त, त्यसको घरबाट त यत्र महत्त्वपूर्ण डाटा बरामद भयो अहिले।
सूचना सूचना सूचना, अत्यन्तै जरुरी सूचना। भदौ 10मा संसदमा प्रश्नको उत्तर दिन आउँदै हुनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाह है। बुधबार पर्दो रहेछ, मैले त बार पनि हेरिसकेँ के बार भनेर। हैट, एकतर्फी नै सही, मायालु हो नि त, हेर्न पाइन्छ त प्रधानमन्त्री बालेन्द्र शाहलाई। अनि समाचारमा चाहिँ के लेखेको छ भन्दा फेरि फेरि पर्ने हो त विवादमा भनेर। पहिला कुरो प्रधानमन्त्री बालेन्द्र शाह लेखेर बस्नु न, मलाई यो क्वेसन सोध्छन् म यसको उत्तर यो दिन्छु भनेर सोध्छन् भनिदिने हो। अब बुधबार देखा जाएगा जो होगा, हामीलाई त फरक पर्दैन, हामी त बालेन्द्र शाहलाई हेर्न पाउँछ, हामी त यसैमा खुसी छौँ। म चाहिँ यसैमा खुसी छु। आउने हुनुभएछ, के गर्नु हो। पहिलाको प्रधानमन्त्री सस्ता थिए, प्याच प्याच आइरहेको थिए, जहीँ कुद्थे, माला लाउन कुद्थे, कहाँ कुद्थे कहाँ कुद्थे कुदिराखेका हुन्थे, माथि चामलको भातहरू खाइरहेको हुन्थे, चामलहरू खाइरहेको हुन्थे, भुजाहरू खाइरहेको हुन्थे। अहिलेका महँगा होइसिन्छ, कहीँ गइसिन्न, अमेरिका त गइसेन जानुपर्ने ठाउँमा। परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ, जम्मा 5जना नो मोर देन 5% भनेर ड्याङ्ग भनिदिइहाल्नु भएको छ प्रधानमन्त्री बालेन्द्र शाहले। हिजो त 50जना जान्थे, केपीको बिहे नै जस्तो गरेर 50जना जान्थे, 30जना फर्किन्थे, 20जना उतै गायब हुन्थे, पैसामा उतै बेचेर आउँथे।
5 जनाभन्दा बढी जाने होइन भनेर प्रधानमन्त्री बालेन शाहले भनिदिइसक्नु भएछ। यो राजनीतिको इतिहासकै थोरै मनुष्यहरू जाने अरे। यो अहिले भनेको चाहिँ के यो 81औं के सम्मेलन हुँदै रहेछ अमेरिकामा, न्युयोर्कमा। अनि ल त म गो होइसिन्छ कहाँ देख्न पाइन्छ र हौ। अनि बरु हिजो चुनाव अगाडि कति धेरै देखियो, बालेन यता दमकतिर जाइसके एकजना फुच्चीलाई त बालेन सर दाँत देखाइदिन्न भने गर्दैन थियो। अहिले त के को दाँतै यो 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 मुहारै हेर्न पाइँदैन। अब हेर्ने भयो आउने बुधबार, मजा आउने भयो। अब के के भन्ने हुन्, के सोध्ने हुन्, सरले जवाब के दिने हो, सरको फेरि छुट्टै छ हो स्वाग। अब प्रधानमन्त्री बालेन्द्र शाहज्यू दशमलाई जोडेर नमस्कार गर्छु, बिन्ती गर्छु, अलिकति विचार पुर्याएर जवाफ दिन्छु होला। अब के गर्नुहुन्छ, मनमा पाप छैन, फ्याट अब देखेको कुराहरू भनिहाल्नुहुन्छ। हिजोकाले चाहिँ त्यसरी भन्दैन थिए नि त। हिजोकोले चाहिँ त्यो मान्छे त्यो भनौँ न, अब मान्छे रक्सी खाएर मरेको भने पनि होइन, यो यसलाई हार्ट एट्याक भएर मरेको भनेर भन्थ्यो, त्यसरी ढाँट्ने खालका थिए। ऊ माटो बेचे होइन, मान्छे पनि बेचे, बालुवाटार बेचे, सबै बेचे, मान्छे नै बेचेर जेलमा छन्, एमसिसीहरू पास गरे, अब त्यो केही होइन भन्छन् कि उनीहरू चाहिँ, बुझ्नु न। अब तपाईँ चाहिँ ठ्याक्कै बोल्दै हाल्नुहुन्छ, म जस्तै हुन्छ नि त। त्यही भएर म तपाईँको डाई हार्ट फ्यान भएको हो कि म पनि जे देखेँ त्यही बोलिदिन्छु। कहिलेकाहीँ त दुःख पाउँछु, यस्तो बोलीले छिटो मुख हुँदा पनि दुःख पाइन्छ। विचार गरेर बोलिसो होला। प्रधानमन्त्री बालेन्द्र शाहजी हो, मैले अहिले भनेको छु, मेरो भिडियो जसरी भए पनि सरसम्म पुर्याइदिन्छु होला, अलिकति सरलाई हेल्प गर्छ कि होइन। लु भदौ 10 गते, ए भदौ 10 गते बुधबारको दिन हामी तयार भएर बसौँ हाम्रो मिस्टर बालेन्द्र शाह प्रधानमन्त्रीज्यूलाई हेर्नको लागि। लुजा सरको दर्शन हुने भयो। हैट कि साह्रो महँगो प्रधानमन्त्री भेट्यो, हेर्नै पाइन्न हौ। ए कुरो चस्माको पनि आइरहेछ, कालो चस्मा, कालो चस्मा भन्छन्, कालो चस्मामा होइन, नियतमा नियत सफा हुनुपर्छ, चस्मामा केही छैन भनेर भनिदिएको छ। अब ओहो ज्यान जाला, बालेन शाहले छोड्नुहुन्न कालो चस्मा त, सकेको नि छोड्नु पनि हुन्छ कि। Let's see, बुधबार हेरौँ न त। लु आउँदै हुन्छ है भदौ 10 गते बुधबार यता संसद उसमा आउँदै हुनुहुन्छ सवालको जवाफ दिनको लागि चाहिँ। हर्क सर तिमी फेरि भाग्ने होइन नि, त्यहाँ खोजेको खोजे खोजेको खोजे गर्छौ, प्रधानमन्त्री बालेन शाह आउने दिन त तिमी जाँदैनौ नि, फेरि तिमी पनि जानु नि, मैले अहिले भनेको छु नि है।
के भन्छ, म गृहमन्त्री है भनेर सोध्छु कहिलेकाहीँ, हो मन्त्रीज्यू भनेर भन्नुहुन्छ उहाँहरूले, होइन? सो हामीलाई त्यो सत्ताको लोभ पनि छैन, शक्तिको घमण्ड पनि छैन।
नभन्नुहोस् न गृहमन्त्रीज्यू, नभन्नुहोस्। यही गृहमन्त्रीको पद र प्रधानमन्त्रीको पद नपाएर विपक्षी पार्टीका व्यक्तिहरू रेबिज लागेको कुकुर जस्तो भएर बौला र रन्थना र सडकदेखि सदनसम्म रोइलो मचाइरहेका छन्। अनि हजुर चाहिँ भन्नुहुन्छ म गृहमन्त्री हो जस्तो लाग्दैन मलाई त, म त कहिलेकाहीँ बिर्सिन्छु भनेर। मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ। गृहमन्त्री सुदन गुरुङज्यू चाहिँ आफूले दुःख र मेहनत गरेर आउनुभएको सामाजिक अभियन्ता बनेर आउनुभएको व्यक्ति हो। उहाँले त कहिलेकाहीँ बिर्सिनुहुन्छ होला, आफूले आफूलाई गृहमन्त्री हो भन्ने कुरा पनि बिर्सिनुहुन्छ होला भनेर मैले अस्ति मात्र भिडियो बनाएको थिएँ। आज हाम्रो गृहमन्त्रीज्यूकै मुखबाट स्वयं हामीले सुन्न पाउँदाखेरि एकदमै आनन्द लाग्यो। हो, हजुरहरूलाई त्यो पद र कुर्सीको लोभ कहिले पनि नआओस्। हजुरहरूको दिमागमा, मानसपटलमा कहिले पनि त्यो अहमता र घमण्ड नघुसोस् र हजुरहरूलाई राक्षस नबनाओस्। हजुरहरू जुन रूपमा हुनुहुन्छ त्यही रूपमा हामीले स्वीकारेका छौँ। त्यसैले हजुर 2.5 करोड नेपाली जनताहरूको गृहमन्त्री हुनुहुन्छ, आशा र भरोसाको दियो हुनुहुन्छ। हजुरले आफूले आफूलाई गृहमन्त्री महसुस नगर्नुहोस्, त्यो हजुरको महानता हो। तर हाम्रो लागि हजुर गृहमन्त्री नै हुनुहुन्छ, सधैँभरि रहिराख्नु हुनेछ। 25-30 वर्ष हजुरले यो देशमा गृहमन्त्रीको भूमिका निर्वाह गर्नुपर्छ। नेपाली 2.5 करोड जनताहरूलाई न्याय दिनुपर्छ, अन्यायको विरुद्धमा आवाज उठाउनुपर्छ। तपाईँहरूको मन मस्तिष्कमा कहिले पनि घमण्ड र अहमता नआओस्। अब यसो भन्दै गर्दाखेरि हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूको यो मुस्कान र भाषण देख्दाखेरि विपक्षी पार्टीका व्यक्तिहरू ठाउँको ठाउँ जान्छन् होला। सुन्यौ नि झोलेहरू, राम्रो मान्छेको राम्रै विचार। तिमीहरू नर पिचासको जहिले पनि दिमागमा गुनै भरिएको हुन्छ, गुनै खान्छौ, दिमागमा पनि गुनै भरिएको हुन्छ तिमीहरूको। यही पद र पावर नपाएर तिमीहरू बौलाएर कुदिरहेका छौ, तर आफूले पाएको पद पनि हाम्रो गृहमन्त्रीज्यूलाई थाहा छैन आफ्नो पद के हो भन्ने कुरा पनि। उहाँ स्वयं काम गर्न आउनुभएको व्यक्ति हो, जनताले काम गर्नको लागि ल्याएको व्यक्तित्व हुनुहुन्छ। आफूलाई कामसँगको सरोकार छ, पद र कुर्सीसँगको होइन। बुझ्यौ नि होइन?
केपी ओलीलाई कतिपय ठाउँमा पार्टी सदस्यभन्दा पनि कम भोट आएर लाज भयो अरे। पहिला यो सुन्नुहोस्।
कतिपय ठाउँमा सदस्यभन्दा कम भोट आयो, पार्टी सदस्यभन्दा कम, सुन्दा लाज हुन्छ। पार्टी सदस्य छन्, सदस्यभन्दा कम भोट आउँछ, लाज हुने कुरा होइन। कस्तो सदस्य?
होइन, आजै पनि केही लाज बचेको छ र? केही बाँकी छ र लाज मान्नका लागि? एमाले भित्र कुनै लाज भन्ने शरम पनि बचेको छ र? अनि यो लाज लाग्ने अवस्था ल्याएकोले यही केपी शर्मा ओलीको घमण्डले होइन, इगोले होइन, दम्बले होइन, अहङ्कारले होइन, अनि यही एमाले भित्रका नेता महेश बस्नेत जस्तो नेता, केपी शर्मा ओली जस्तो नेताले चाहिँ यो लाज ल्याएको होइन, जनताले फर्काएरै देखाएको होइन भने एकपटक। अनि यसमा के छ भने स्वीकार्न कुन चाहिँ गाह्रो अवस्था छ र भने अझ जनताले दुःख दियो रे, जनताले गल्ती गर्यो रे, जनतालाई नै उल्टै आरोप लगाइरहेको छ। हो यस्तै स्थानीय चुनावसम्म केपी शर्मा ओली लगायत एमाले जनतालाई विभिन्न यस्ता यस्तै आरोप लगाओस्, स्थानीय तहबाट पनि ज्वरो नै उखलियो भनेपछि त्यसपछि चाहिँ एउटा अहिले त बजारमा पाइन्छन् विभिन्न विभिन्न थरीका, पहिला एउटा ब्याट्री भन्थे क्या, त्यो ब्याट्री हाल्नेवाला टाढासम्म बोल्ने, वारी गाउँबाट बाल्यो भने पारी गाउँको घरहरू देखिने हुन्थ्यो, त्यही ब्याट्री लगाएर खोज्नुपर्छ। अब स्थानीय तहसम्म यस्तै 10-12वटा कार्यक्रम गरौँ, 10-12 स्थानीय चुनावसम्म 10-12वटा कार्यक्रममा यस्तै यस्तै भाषण गर्ने, जनतालाई आरोप लगाउने, अन्य दलका नेताहरूलाई गाली गर्ने, अन्य पार्टीहरूलाई हेप्ने, अर्को उ गर्ने, यस्तै दम्ब घमण्ड र अहङ्कार एमाले काङ्ग्रेस माओवादीले देखाइ जाओस्। अरूले त त्यति देखाउँदैन, अझ एमाले अति बढी नै देखाउँछ। स्थानीय चुनावसम्म यस्तै देखाउँदै जाओस्, त्यसपछि एमालेलाई लाज बच्छ कि शरम बच्छ कि भन्ने होइन, एमाले पनि छ र भन्ने अवस्था आउँछ। यो कुरा हेक्का रहोस् र लेखेर राख्दा पनि हुन्छ। ओलीको यो घमण्डले गर्दा नै एमाले सकिन लाग्यो हो, अलिकति बचेको होला, त्यो पनि स्थानीय चुनावसम्म यही घमण्डले भत्लाभुङ भुतलङ भतलङ के के बनाउँछ, सबै बनाउँछ।
फेरि अर्को ठुलो सफलता, खुसीको खबर छ साथीहरू। बालेन सरकारले एनसेलबाट उठाउनु पर्ने बक्यौता मार्फत 5 अर्ब रुपियाँ चाहिँ उठाएको छ। अर्थात् पहिलो किस्ताको रूपमा एनसेलले नेपाल सरकारलाई 5 अर्ब रुपियाँ दिएको छ। लगभग 61 अर्बको हाराहारीमा एनसेलले नेपाल सरकारलाई दिनु थियो, जो लामो वर्षौंदेखि बाँकी रहेको थियो। पुरानो सरकारले उठाएका थिएनन् अथवा दिएको थिएन, टेरेको थिएन, हामी जान्दैनौँ। तर वास्तवमै सरकारको धन, सरकारको सम्पत्ति जुन लिन पर्ने थियो त्यो चाहिँ पहिलो किस्ताको रूपमा 5 अर्ब एनसेलले नेपाल सरकारलाई दिएको छ। आशा गर्दछौँ त्यो 5 अर्बले पनि देश विकासमा ठुलो टेवा पुग्नेछ। हो, यसरी नै काम गर्दै जानुहोस्। नउठेका पैसा उठाउने, हराएका संरचना खोज्ने, बेचिएका संरचना फिर्ता लिएर आउने, बन्द गरिएका कल कारखाना खोल्ने, यो नै हो सुशासनको वर्ष। अब बोल्नु भएन, किन बोलेन, चस्मा लायो, यो गरेन, ऊ गरेन, खोपीको देउता, गाँजडी, प्रतिपक्षले, दुश्मनले, झोलेले भन्ने कुरा हो यो। धन्यवाद बालेन सरकार, धेरै खुसी छौँ। यसरी नै काम गर्दै जानुहोस्। धेरै धेरै शुभकामना। यो खुसीको खबर हो नि, होइन साथीहरू? अब बिस्तारै तिर्छ नि त, लुट्न त पाइएन। पुरानामा पो जसले जे गरे नि भएको थियो, कानुन जनतालाई मात्र लाग्दै थियो। अहिले पनि कानुनमा चाहिँ हामी चित्त बुझाउने, सर्वोच्चको निर्णय, सर्वोच्चका न्यायालयप्रति हामी खुसी चाहिँ छैनौँ। तर अहिले एनसेलले दिएको यो बक्यौताको निम्ति चाहिँ सबैले यो चाहिँ खुसीको कुरा सेयर गरिदिनु होला। मैले त सुन्ने बित्तिकै साथीहरूलाई चाहिँ सुनाउनु पर्छ है भनेर बनाइहालेँ। खुसी हुनुहुन्छ?
रवि भन्नुहुन्छ समाचारले बालेन र रविको दूरी बढेन, झन् नजिक भयौँ अरे है। रवि सर यस्तै सँगै भएर बसिस्यो दाजुभाइ जहिले। तपाईँको हातमा रातो डोरी छ, बालेन सरको हातमा कालो डोरी छ होइन। यो त्यो पूर्णिमाले त्यो जनै पूर्णिमा कहिले बाँधेको यो के डोरी हो यो। यसरी नै दाजुभाइको मिलाप लप यो चाहिँ होइन परिरहोस् होइन। रवि सर भन्दै हुन्छ अस्ति बालेन सरले एक्लै थिएँ एक्लै यस्तो भन्ने कुरामा उहाँ कवि पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। त्यो एक्लै छु भन्नुको अर्थ पनि हामी सबैजना त्यसैमा छौँ। यो समाचारले त हामीलाई अझै नजदिक बनायो भनेर भन्दै हिँड्दो रहेछ। यति भएपछि ढोका भयो, डर लाग्छ नि त रवि सर। शत्रुले यस्तो विधि टोकिराखेका बेलामा अनि हामीलाई टेन्सन हुँदैन। चिनेका दिनदेखि जानेका दिनदेखि रवि बालेन सरले यता प्रधानमन्त्रीमा तपाईँले क्यान्डिडेट यता छानेर यो साइन ल्याप्चे गरेदेखि यस्तो अँगालो मारेदेखि नै मैले राम्रो लक्ष्मण दाजुभाइ भनेर नाम दिएको छु त अनि रिस उठ्दैन हामीलाई, हामीलाई टेन्सन हुँदैन त। भयो, सिधा कुरा भन्छु, घरको बुढोले छोडेर जाओस् फरक परेन, मेरो ब्रेकअप होस् फरक परेन, तर तपाईँहरूको खटपटी हुँदाखेरि हामीलाई नराम्रो लाग्छ कि, बुझ्नुभयो नि। अब भयो बालेन सर मुटुको ढुकढुकी हुनुहुन्छ, मेरो त एकतर्फी मायालु हो, तपाईँलाई थाहा छ कि छैन, थाहा पाउनुपर्छ तपाईँले पनि। त्यताबाट छैन यताबाट मात्रै हो, फेरि त्यहाँ सबिना म्यामले गएर नसुनाइस्यो। दिदीबहिनीहरूको धड्कन हो बालेन सर भनेको। अब तपाईँ चाहिँ गार्जेन हो, अब तपाईँलाई त म कहाँ मायालु भन्न सक्छु, तपाईँ त दाजु दाजु रवि दाजु, रवि सर, बालेन चाहिँ मायालु, गृहमन्त्रीज्यू भाइ, गृहमन्त्रीज्यू तपाईँहरूको त मिल्नुपर्छ नि त, अनि कहाँ खटपट आउँदा हुन्छ। ए घरमा दाजुभाइ बाजेबहिनी छिमेकीलाई फाइदा हुन्छ, विचार गर्नु होला। अस्ति आएर भनिदिनु पर्दैन यो कुरा, हामीलाई टेन्सन हुँदैन थियो नि त, टेन्सन हुन्छ नि त रवि सर। यसरी बसेर छौँ, दिनरात कराएर बसेको छौँ, हेरिरहेको छौँ त पिर लाग्छ नि त।
182 सिट पुगेको छ नि, एक्लै छु भन्दाखेरि टेन्सन हुँदैन त। म पाँचजना, हामी पाँचजना छोरी हौँ, अनि सबै घरको जिम्मेवारी चाहिँ मेरो मात्रै छ, अरूले केही गर्दैन भन्दा अरू दिदीबहिनीहरूलाई पिर पर्छ नि त। मैले त्यसो भन्यो भने छिमेकीहरूले सोच्न बाध्य हुन्छन् नि त, आफन्तहरू सोच्न बाध्य हुन्छन्, किन गीतालाई अरूले चाहिँ हेल्प गर्दैनन्, सबै त यसैले मात्रै गर्नुपर्छ घरमा भन्ने हुन्छ नि त। हो त्यो हो के रवि सर, यसरी कुरो बुझ्दैन, अस्ति भनिदिनु पर्दैन यो आएर हो नि, उहाँ त कलाकार हो, हैट कवि हो, कलाकार हो, ऱ्यापर, इन्जिनियर, ना मेयर, प्रधानमन्त्री उही, मेयर पनि उही, हाइट शिवजी शिरमा हाती राख, अरू जस्तो होइन बालेन जस्तो देऊ। यसरी कुरो बुझ्नु न रवि सर, तपाईँ पनि। रवि सरलाई त कसले भेट्छ र बोल्न त, मिलेर देश बनाइस्यो है रवि सर, बनाइस्यो देश बनाइस्यो, बिगारिस्यो होइन, ढिलो होस् फरक परेन, देश बनाइस्यो ना। 4 महिना 5 महिना 6 महिनामा बच्चो प्याट्टै ननिस्क्योस्, 7 महिनामा पनि ननिस्क्योस्, बच्चा त्यो रेडी भएको हुँदैन कि आइसियुमा लङ टाइम राख्नुपर्छ, बच्चालाई दुःख, आमालाई दुःख। 9 महिना कम्प्लिट भएर जन्मियोस्, रिजल्ट राम्रो आओस्। छोराछोरीसँग हामीलाई फरक पर्दैन, छोराछोरी बराबर हुनु, आमा हुनु नै ठुलो कुरो हो, सन्तान हुनु नै ठुलो कुरो हो। निरोगी भएर स्वाट्ट हात खुट्टा सरसराउँदा भएर निस्किदियो, छोरा र छोरीसँग कुरो भएन, बरु जम्लै निकालिस्यो, तर 9 महिना पछाडि निकालिस्यो। सधैँ बच्चा दिने काम गर्नु होला हामी जनताहरूलाई, हामीलाई चाहिँ निराश पार्ने काम नगर्नु है। बालेन सरलाई टोके जसरी तपाईँलाई पनि टोक्दै आइपुग्छौँ नि फेरि। रवि सर विचार गरिस्यो नि है, आशीर्वाद छ तपाईँलाई, भगवान्ले साह्रै धेरै आशीर्वाद दिउन्, हिम्मत दिउन्, आँट दिउन्, सद्बुद्धि पनि चाहिन्छ तपाईँलाई पनि बेला बेला। अनि जनताको मर्म बुझेर अगाडि बढ्नु होला। तपाईँलाई हिजो कुन खालको ट्रिट गरेको छ त्यसलाई मध्यनजर गर्नु होला। योभन्दा बढी यो बहिनीले अरू के भन्नु र अनि।
यहाँ माथि कता माथि राखेको फोटो स्ट्याटस हेर्नुहोस् त, हर्क साम्पाङले लेख्नु भएको होइन, नाबालिका बच्चीलाई बलात्कार गर्ने व्यक्तिको सामान नै काटेर फ्यालिदिनुपर्छ, त्यस्तो खालको कानुन ल्याउनुपर्छ होइन भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ, which is एकदम सही कुरा हो। चाहे त्यो नाबालिका बलात्कार गर्ने होस्, चाहे बालिका बलात्कार गर्ने होस्, चाहे ठुलोलाई बलात्कार गर्ने होस्, चाहे जोसुकैलाई बलात्कार गर्ने व्यक्तिको सामान भनेको त्यो कुरा काटेर फ्याल्नुपर्छ भन्ने सबैको मान्यता हो। काटेर मात्रै होइन, त्यसलाई त्यसको पिस पिस पारेर नुन खोर्सानी लगाएर त्यसलाई नै खुवाउने खालको कानुन ल्याउनुपर्छ। अझै भएन भने यहाँदेखि कता कता छेडेर त्यो गर्नुपर्छ। त्यसको लागि सम्मान छ क्या मेरो, किनभने यो यस्तो खालको तपाईँले आवाज उठाउनु भएकोमा हर्क साम्पाङलाई म रेस्पेक्ट गर्छु है। तपाईँले माथि फोटो हेरिराख्नु भएको छ, त्यो के अरे उहाँको स्ट्याटस तपाईँले पढ्नुहोस् राम्रोसँगले। त्यस पछाडि यो अर्को फोटो हेर्नुहोस्, मैले यहाँ दुईजना व्यक्तिको फोटो राखेको छु, एकजना राजेश खिमडुङ, अर्को शुक्र कुमारी राई है। अघि भने नि उहाँले भन्नुभएको छ नि बलात्कार गर्नेको सामान काट्नुपर्छ भनेर, त्यसलाई हामीले मान्यौँ, सम्मान गऱ्यौँ। अब तपाईँको केन्द्रीय सदस्य राजेश खिमडुङले उहाँ शुक्र कुमारी राईलाई कता तल कतातिर इटरी होइन कतातिर लगेर चाहिँ बलात्कारै गरेको भन्नुपर्छ यसलाई चाहिँ होइन। पटक पटक चाहिँ उहाँले चाहिँ यौन सम्पर्क गर्नुभएछ होइन। अब त्यो अहिले उहाँले अब चाहिँ त्यो गरिसकेपछि चाहिँ उहाँलाई चाहिँ श्रीमती बनाएर राख्छु भनेर पछि चाहिँ उहाँले अहिले बलात्कारकै मुद्दा लगाइसक्नु भएको जस्तो लाग्छ मलाई। अनि उहाँको चाहिँ काट्नुपर्छ कि पर्दैन? उहाँ राजेश खिमडुङको चाहिँ काट्नुहुन्छ कि हुन्न तपाईँ, कि उहाँको चाहिँ पूजा गरेर राख्नुहुन्छ? कानुन त सबैलाई उस्तै हुनु पर्यो होला नि त होइन। एउटा बच्चीलाई बलात्कार भएको को तपाईँले कुरा उठाउनु भयो राम्रो हो, ठुलो मान्छेलाई बलात्कार भएको पनि त काट्नु पर्ला नि त। बलात्कार त बलात्कार हो, चाहे त्यो बच्चीलाई होस्, चाहे ठुलोलाई होस्, चाहे बालिकालाई होस्, चाहे जोसुकैलाई होस् होइन, बलात्कार त बलात्कारै हो। उहाँले चाहिँ अब श्रीमती बनाउँछु भनेर उहाँलाई चाहिँ अब आश्वासन देखाएर चाहिँ पटक पटक यौन सम्पर्क गरेपछि अहिले अब होइन फसाउनुको लागि ह्यान त्यान भनेर भनिरहनु भएको छ, तर महिलाले त मुद्दा हालिसकेको छ। अनि यो राजेश खिमडुङ मान्छेको चाहिँ काट्नुपर्छ कि पर्दैन सामान? तपाईँ आफै प्रश्न, तपाईँलाई मैले प्रश्न गरेँ, एन्सर दिनु होला है। अब उहाँको बलात्कार प्रुफ भएको छैन भनेर भन्नुहुन्छ होला तपाईँले, प्रुफ ल्याऊ हामी काट्छौँ पनि भन्नुहुन्छ होला। भोलिको दिनमा यो अब मुद्दा दर्ता हुँदै माथि गइसकेपछि उहाँलाई चाहिँ त्यसरी शारीरिक सम्पर्क गरेको रहेछ भने बलात्कार भएको अब हुन्छ, त्यो पछाडि महिलाले मुद्दा हालिसकेपछि सकियो, फेरि बलात्कार भएको हुन्छ। यहाँ कि 3 महिना होस् चाहे 1 वर्ष होस्, अहिले माइतीघर मण्डलामा हेर्नुहोस् त, बच्चा लिएर चाहिँ मलाई बलात्कार गर्यो भनेर चाहिँ आइरहनु भएको छ, त्यो पनि बलात्कारै हो। तपाईँहरूको कार्यकर्ता गएर सपोर्ट गरिरहेको छ त्यहाँनिर। अब राजेश खिमडुङको चाहिँ तपाईँ काट्नुहुन्छ कि अरूलाई काट्नु दिनुहुन्छ कि आफै काट्नुहुन्छ कि कसलाई के कसो गर्नुहुन्छ सर? तपाईँलाई मेरो प्रश्न भयो यो चाहिँ। भोलि फेरि नो अफेन्स है यहाँनिर, उहाँको अगाडिको स्टेटमेन्टलाई मैले सम्मान गरेको छु नि, फेरि पछाडिको यो अहिलेको म फोटो राखिदिएको छु, त्यसको बारेमा चाहिँ उहाँको के भनाइ छ क्या? आफ्नो मान्छेले गर्यो भने चाहिँ जोगाउने हो कि उहाँको चाहिँ काट्नु पर्दैन, उहाँले त गरेको बलात्कार होइन नि त भन्नुहुन्छ कि मिले मतमै। तर छोरी मान्छेले त मलाई अहिले जबरजस्ती गरेको भनेको त के हो, बलात्कार होइन र? अब उहाँको झोले झाम्टेहरू दुई तिनजना छन्, सपोर्ट गरिरहेछन्, महिलाहरू छन्, यो अञ्जली साङपाङ भन्ने एउटा, अर्को पिन्सा राई भन्ने, यिनीहरूले चाहिँ त्यही महिलाको खेदो गरिरहेछ। अब तपाईँले अब यस्तो स्ट्याटस लेखिसकेपछि तपाईँ त अब होइन बलात्कार विरुद्धको आन्दोलन तपाईँले अब चम्काउनु पर्छ र सुरुवात आफ्नै मान्छेबाट गर्नुहोस्। यहाँ राजेश खिम्लुङबाट सुरुवात गर्नुहोस्, त्यस पछाडि जनताले खोजी खोजी को कसको हुन्छ नि काट्दै नुनचुक चेक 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 अचानकमा पारेर काटेर चाहिँ तिनीहरूलाई खुवाउनु पर्छ। तपाईँकोबाट सुरु गर्नुहोस्, तपाईँले गरेर सुरुवात गरिदिनुहोस्। साँच्ची हो, म तपाईँको अन्धभक्त हुन्छु त त्यस पछाडि म साँच्ची हो।
गृहमन्त्री सुदन गुरुङ दाईको लागि यो भिडियो। गृहमन्त्री सुदन गुरुङ दाईले अस्ति आफूले जितेको जिल्लामा गएर, गोर्खामा गएर चाहिँ अब तिमीहरूको भोट फिर्ता लैजा अथवा फिर्ता लैजा के के भनेर यस्ता सामाजिक सञ्जालमा अहिले ट्रोल भाइरल भइरहेको छ। र मैले के भन्छु भने गृहमन्त्री सुदन गुरुङ दाईले कहिलेकाहीँ मिलाएर परिभाषा मिलाएर बोल्न जान्नुहुन्न है। अब उहाँले राजनीति गर्नुभएको पनि थिएन योभन्दा अगाडि, उहाँहरू आफ्नै स्टाइलमा हुनुहुन्थ्यो र आफ्नै जिन्दगीमा हुनुहुन्थ्यो, तर एक्कासी उहाँहरू अहिले राजनीतिमा आउनु भएको छ। तर केही न केही कुरा त उहाँहरूले कमजोर त गर्नै हुन्छ, बोल्दै जाँदा कमजोर हुन्छ, तर बोल्दै जाँदा कमजोर हुन्छ भनेर हामीले त्यो पक्षलाई लिएर उसैको विषयमा खालि खन्तलासी गर्न मिल्दैन। र गृहमन्त्री सुदन गुरुङ दाईले भनेको सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ र अरूले जस्तो भ्रष्टाचार त गरेको छैन नि, बोल्न जानेर बोलेर नजानेर जसरी भए पनि त्यो मिलाएर खाएको त छैन नि। उसले बोल्न मिस्टेक भयो होला, बोल्न जानेन होला, तर त्यसै विषयलाई लिएर ट्रोल बनाएर अहिले केही अपराधीहरू, चोरहरू, दलालहरूले चाहिँ अहिले गृहमन्त्रीले यसो भनौँ, त्यो भनौँ, यो भनौँ, यस्तो भनौँ भनेर भनिरहेको छ। त्यतातिर तिमीहरू धन्दा मान्नु पर्दैन, त्यतातिर तिमीहरू जानु पनि पर्दैन र त्यतातिर तिमीहरू गएर केही गर्नुपर्छ भन्ने पनि छैन हामीलाई। जबसरी स्थानीय चुनाव छ, स्थानीय चुनावको भन्दा अगाडिपट्टि चाहिँ हामीले जुन कार्यविधिहरू, जुन सिस्टमहरू बसाउँदैछौँ, अब त्यो सिस्टममा चल्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो सिस्टममा जाँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने कुरा पनि यहाँहरूलाई थाहा होला। अब स्थानीय चुनावको लागि अहिलेदेखि नै एमाले र काङ्ग्रेसका केही सन्तानहरूले चाहिँ जसरी हुन्छ ट्रोल बनाएर अगाडि बढाउने काम गरिरहेछ साथीहरू। तर यस विषयमा हामीले यिनीहरूलाई त्यतिकै चाहिँ छोड्दैनौँ। जसरी स्थानीय चुनाव अब आउँदैछ, त्यो स्थानीय चुनावमा पनि योभन्दा अगाडिको चुनावमा कसरी एमाले र काङ्ग्रेस पत्ता साफ भएको थियो भन्ने कुरा चाहिँ तिनीहरूले अब थाहा पाउँदैछ।
सरकारले लाल पूर्जा वितरण गर्ने कामलाई अझ तीव्र रूपमा अगाडि बढाएको छ। हिजो मात्रै धनुषाको मिथिलाका 310 परिवारलाई लाल पूर्जा वितरण गरेको छ। म आफैले पनि वर्षौंदेखि योभन्दा पहिलाको सरकार हुँदा पनि पटक पटक सुकुम्बासी, भूमिहीन जसले लाल पूर्जा पाएको छैनन्, ऐलानी जग्गा प्रयोग गरेर बसेको छन्, तिनीहरूलाई सरकारले व्यवस्थापन गरोस् भनेर पटक पटक आवाज उठाएको छु। नभए मेरो पृष्ठभूमि चेक गर्दा हुन्छ। मैले पटक पटक योभन्दा अघिल्ला विगत 5 वर्षदेखि यता मैले जुनसुकै सरकार आए पनि भूमि आयोग लगायत विभिन्न ठाउँमा चाहिँ लाल पूर्जा पाउनुपर्छ। सुकुम्बासी जसको भूमि जग्गा छैन, जुन सुकुम्बासी छ, ऐलानी जग्गामा बसेको छ, उनीहरूलाई जुनसुकै सरकार भए पनि छिटोभन्दा छिटो कस्तो कानुन ल्याउनु पर्ने हो, के गर्नुपर्ने हो, यसको लागि सरकारले चाहिँ लाल पूर्जा वितरण गरिदियोस्। किनभने वर्षौँदेखि उनीहरू बस्नको न ठेगान छ, न कुनै आफ्नो जग्गा छ। उनीहरूले चाहिँ बस्न एकदमै गाह्रो भइरहेको थियो उनीहरूलाई, कहिले लाल पूर्जा आउँछ, उहाँ दशकौँ 3 दशकदेखि कुरिरहेको छन्। त्यसैले हिजो चाहिँ अहिले जुन सरकारले यो काम गरिरहेको छ यसको लागि धेरै धेरै धन्यवाद। र सकेसम्म यो 5 वर्षको कार्यकालमा सबै त नभनौँ, मिनिमम 70% जति भूमिहीन सुकुम्बासीलाई सरकारले लाल पूर्जा वितरण गर्न सक्यो भने पनि यो सरकार सफल हो। सफल हुनका लागि 40% बाँडे पनि हुन्छ। तर हाम्रो देशमा धेरै ऐलानी, जुन झन्डै झन्डै 40 लाख जति नागरिकहरू अहिले पनि ऐलानी जग्गामा भूमिहीन सुकुम्बासीहरू छन्। यसको समस्या सरकारले यही तरिकाले रफ्तारमा गर्दै गयो भने पक्कै पनि 5 वर्षको कार्यकालमा पुरा हुनेछ, आशा गरौँ। र सरकारलाई धेरै धेरै धन्यवाद।
हर्केलाई यता प्रधानमन्त्री बनाउने अरे होइन, अनि आफ्नो बाबुआमालाई श्रम पिता नमानेर हर्केलाई चाहिँ हर्क शरम पिता अरे,
गर्ने, मतको सिट हासिल गर्ने र श्रमपिता माननीय हर्क साम्पाङज्यूलाई देशको कार्यकारी प्रधानमन्त्री बनाउने निर्णय गरिएको छ।
हर्क शरम पितालाई प्रधानमन्त्री बनाउने अरे। सपना त यिनीहरूले बवाल देखिरहेछन्, देख देख सपना तिमीहरूले त सपना देख्न पाइन्छ भाइ, फ्रीमा सपना देख्न पाइन्छ, क्युआरमा चाहिँ पाइँदैन ल। क्युआरमा चाहिँ प्रधानमन्त्री बन्न पाइँदैन ल।
माननीय खगेन्द्र सुनारलाई मिल्न थाल्यो चौतर्फीबाट साथ। अस्तिसम्म खगेन्द्र सुनार गलत हो भन्नेहरू पनि दिन थाले साथ। खगेन्द्र सुनारले के भनेका थिए र आज फेरि के भन्नुभएको छ, एकपटक भिडियो सुनौ र त्यस पछाडि कुरा गरौँ। पहिला यो माननीय खगेन्द्र सुनारको भिडियो एकपटक सुनौ।
ए भन भन भाइयो, भन कति खाइयो, भन छिटो चाहियो, लौ छिटो भन, यता भन। भैलीको शैलीमा प्रश्न हुँदैन। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानवर्धन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नु होला, कटघरामा उभिएर जवाफ दिनलाई म तयार छु। शैली मिलेन भनिएको छ धेरै ठाउँमा। भैलीको शैलीमा भ्रष्टाचारको छानबिन हुँदैन। प्रश्न निर्मम हुन्छ, गम्भीर हुन्छ, गहिरो।
ओके, भन भन भाइ हो देउसी रे, लौ छिटो गर देउसी रे, ए घरबेटी आमै देउसी रे, 500ले होइन 1000 दिनु, लौ छिटो दिनु, अर्को घर पनि जानु भन्ने जस्तो भैलीको शैलीमा क्वेसन सोधिँदैन। क्वेसन निर्मम हुन्छ, कडा हुन्छ, त्यसको आन्सर सम्बन्धित मान्छेले दिनुपर्छ। यो कुरामा म स्पष्ट छु। जुन कुरा मैले अस्ति क्वेसन गरेको थियो भनेर फेरि खगेन्द्र सुनारले भिडियो सुनिसक्नु भएको छ।
ए भन भन भाइयो, भन कति खाइयो।
म माननीय खगेन्द्र सुनारज्यूलाई केही कुरा राख्न चाहन्छु र माननीय खगेन्द्र सुनारले जुन पक्षलाई सोध्नु भएको हो यो कुराहरूमा म हिजो पनि भनेको थिएँ, म अडिग छु, म एक छु। किन क्वेसनको आन्सर पाउनुपर्छ। भ्रष्टाचार गर्ने जोसुकै होस्, ताकि त्यो घरको छेउको मान्छे होस्, आफ्नै घरभित्रको होस्, आफ्नो घर बाहिरको होस्, जोसुकै होस्, भ्रष्टाचार यदि गलत काम गरेको छ भने त्यसको जिम्मेवारी स्वयं व्यक्तिले लिनुपर्छ र जवाब दिनुपर्छ र गलत गरेको छ भने कानुनी कठघरामा उभिएर सजाय नेपालको कानुन अनुसार सजाय भोग्नुपर्छ। ताकि त्यो आइजिपी होस्, ताकि त्यो प्रधानमन्त्री होस्, ताकि त्यो पार्टी सभापति होस्, ताकि त्यो जोसुकै मान्छे होस्, त्यो मान्छेले गलत गरेछ भने सजाय भोग्नै पर्छ। कुरा स्पष्ट छ, खगेन्द्र सुनारले भनिसक्नु भएको छ। यदि कसैलाई मैले गरेको प्रश्नको उत्तर दिन नसक्नु र कसैको आचरणमा आँच आएछ भने यही पल्तिरपट्टि अदालत छ, अदालतमा गएर निवेदन मुद्दा दिनुहोस्, म कटघरामा उभिएर अदालतमा आफ्ना कुराहरू राख्छु। फेरि पनि खगेन्द्र सुनारले सँगसँगै जोडेर आजको समितिमा भन्नुभएको छ, फेरि पनि करोडौंको टेन्डर आह्वान गरेको छ र प्रहरीको हेडक्वार्टर बिचौलिया माफिया डाँकाहरूले एक मुठीमा लिएको छ। यो कुरामा पनि हामी सबै संवेदनशील बनौँ भनेर फेरि खबरदारी गर्नुभएको छ। उहाँले स्पष्ट भन्नुभएको छ कि खगेन्द्र सुनारले स्पष्ट भन्नुभएको छ कि अब गलत गर्ने जोसुकै खगेन्द्र सुनारजीलाई राजा बनाइदियो, बात खतम। किनकि एउटा दलित समुदायबाट प्रतिनिधित्व गर्ने मान्छे पनि हुनुहुन्छ र यो देशको राजा पनि दलित पनि हुन पाउँदो रहेछ भन्ने कुरा पनि बुझ्न पाइन्छ। त्यसकारणले म सदैव सदैव दलितको पक्षमा जहिले पनि जहिले पनि उभिएको मानिस भएको हिसाबले अब राजा यदि बनाउनुहुन्छ भने खगेन्द्र सुनारलाई राजा बनाइदिउँ, डन्डै साथ। Thank you खगेनजी, यसै गरी अगाडि बढ्नुहोस्, तपाईँलाई हाम्रो साथ रहन्छ।
लागेका थियौ, कुन चाहिँ जनताहरूलाई न्याय निसाफ दिएको छौ, कुन चाहिँ जनताहरूको ओठमा मुस्कान छरिदिएका थियौ, कुन चाहिँ के अरे गरिब दिन दुखीहरूको मर्म बुझिदिएका थियौ तिमीहरूले र अहिले 100 दिनको हिसाब किताब खोज्दैछौ। अनि कसरी अरे एमाले त पुरै एमालेमय हुन्छ निर्वाचनमा, यी यताबाट कि यताबाट चाहिँ एमालेमय हुने। अस्ति नै उहाँ त्यो अस्तिको चुनावमै तिमीहरूले हारेको देखेर तिमीहरूको कालो करतुतको भण्डाफोर भयो, पर्दाफास भयो। यस्ता बेइज्जतीहरूलाई हेर्नुभन्दा बरु म त लुकेरै बस्छु भनेर मेरो नाम लिएर मेरो चिन्हको नि बेइज्जत गरे यिनीहरूले भनेर 3 दिनसम्म घामले उहाँ घामदेवले रिसाएर चाहिँ अनुहारै नदेखाएको बिर्सौ तिमीहरूले। तिमीहरूको कालो करतुतले गर्दाखेरि उहाँमाथि सूर्यलाई पनि रिस उठेको हो कि माथिको सूर्यलाई पनि तिमीहरूको अनुहार हेर्न मन नलागेको। यस्ताको अनुहार, यस्ता नरपिचास देशद्रोही भ्रष्टाचारी बलात्कारीहरूको अनुहार हेर्नु र आफ्नो नामको आफैले बदनाम भएको यसरी सहनुभन्दा बरु म बादलभित्रै लुकेर बस्छु भनेर 3 दिनसम्म घामै नलागेको, सूर्यदेवले हामीलाई दर्शनै नदिएको। त्यस्तो तिमीहरूलाई त उहाँमाथि भगवान्ले पनि थु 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 गरिसके। अबदेखि मेरो नाम बेचेर नखाऊ है, यसरी मेरो बेइज्जत नगर, मेरो नामकै बेइज्जत गर्यौ, सत्य नासै पार्यौ तिमीहरूले त। जनताहरूको रगत र पसिना चुसेर लुटेर ढाडिएको जुका जस्तो भएर बसेका थियौ। आज तिनै जनताहरूको आँखाको कालो पट्टी हटेर तिमीहरूलाई समाप्त यसरी बनाइदिएका छन्। अब चाहिँ मेरो नाम बेचेर नखाऊ है, बरु सक्छौ भने राजसभालाई समर्थन गर, सक्दैनौ भने थुक्क भनेर एउटा कुनोमा थुप्रेर बस भनेर उहाँ सूर्यदेव पनि रिसाएको बिर्स्यौ कि क्या हो? अनि एमाले मय चाहिँ कता, यताबाट कि यताबाट कि यताबाट कि कताबाट एमाले मय?
अनि लेखेर राख्नु भइहाल्छ नि, भइहाल्छ नि। तिमीहरू अर्डर मात्र दिँदै गर न, हामी लेखेर त राखिहाल्छौँ नि। जनताहरूले 35 वर्षको हिसाब किताब साफो नाफो होइन, साउ ब्याज, ब्याजको स्याज, स्याजको प्याज हिसाब गरेर तिमीहरूलाई पत्ता साफ गरेको। अहिले पनि उछिटेर आएका दुई तिनजना छन् नि अरौटे भरौटे झोली झ्याम्टेहरू, जो चाहिँ सदनमा रोइलो मचाएर बसेका हो, तिनीहरूको पनि अब निर्वाचनमा चाहिँ पत्ता साफ हुने हो क्या, बुझ्यौ नि होइन तिमीहरू।
नेपालमा लगानी किन बढ्न सकिरहेको छैन भन्ने विषयमा नेता सुरेन्द्र पाण्डेले दिएको एउटा अभिव्यक्ति अहिले चर्चाको विषय बनेको छ। 4 घण्टामा खरानी हुने देशमा लगानी कसरी गर्छन् र कसले गर्छ भनेर भन्नुभएको छ। यथार्थ नै यही हो। हेर्नुहोस्, जेनजी आन्दोलनको बेला 4 घण्टामै सबै सखा भयो नि, त्यो त दुनियाँले देखेको छ। अब नेपालका लगानीकर्तालाई त त्यसै त्रास छँदैछ, अब संसारले लगानी गर्न पनि त डराउँछ नि, होइन र? तर यो वातावरण कसरी बन्यो त? पहिला त्यसको जडतिर जानुपर्छ। सुरेन्द्र पाण्डे मन्त्री हुँदैखेरि होइन र नेपालमा व्यतिथि र विसङ्गति मचिएको हेर्नुहोस् त। यहाँका व्यापारी र नेता मिलेर नै यो वातावरण ल्याएको हो नि है। यहाँका नेताहरूले राज्यलाई कर तिर्नु पर्दैन, हामीलाई कमिसन बुझाऊ अनि भइहाल्छ, हामी मिलाउँछौँ भनेर चाहिँ यहाँका ठुला लगानीकर्ताहरूलाई त्यसरी चाहिँ भड्काइयो। उनीहरूले पनि राज्यलाई कर तिर्नु भन्दा नेताहरूलाई खुसी बनाउँदाखेरि चाहिँ हुन्छ भनेर चाहिँ उनीहरूले चाहिँ राज्यलाई कर तिर्नुको सट्टा नेताहरूलाई चाहिँ कमिसन बुझाउन थाले। व्यथिति त त्यहीँबाट सुरु हो नि। हो, त्यसैको पराकाष्ठ स्वरूप जेनजी आन्दोलन भयो र जेनजी आन्दोलनको बेला सबै जलेर खरानी भयो। भएको यथार्थ त यही हो नि, यहीँबाट सुरुवात भएको हो नि। नेपालमा व्यथिति र विसङ्गति सबै मचाएर भ्रष्टाचार तस्करी कमिसन खानेहरू त सबै पुरानै दलका नेताहरू हुन् नि। तपाईँहरूकै पालामा होइन, हेर्नुहोस् त, काहीँ पनि कमिसन नबुझाइसम्म काहीँ ठेक्कापट्टा नपाउने, नेताहरूलाई कमिसन बुझाउनै पर्यो र गुन्डाहरूलाई चन्दा दिनै पर्यो। अब मानव 1 अर्बको लगानी छ भने 50 करोड जति त कमिसन र चन्दामै सकिन्थ्यो। त्यति मात्रै होइन, आफ्नो घर अगाडि बाटो पिच हुँदैछ, त्यो बाटो पिच गराउनलाई पनि 10-8वटा बुलेट बाइक नदिएसम्म त्यहाँ गुन्डाहरूले बाटो पिच गर्न पनि दिँदैन थिए। हेर्नुहोस् है। अनि लगानीको वातावरण कसरी बन्छ त? नेपालमा यदि विकास गर्ने हो भने पहिलाबाट लगानीको वातावरण त बनाउनु पर्यो नि है। तपाईँको लगानी यहाँ सुरक्षित हुन्छ भन्ने वातावरण त दिलाउनु पर्यो नि है। नभए त कसैले ल्याएर सस्तो पैसा छैन नि, कसैले ल्याएर खनाउँदैन नि, विदेशी त त्यसै आउँदैन। अब अहिलेका अर्थमन्त्री आएपछि पुरा काया पलटै हुन्छ, जादुकै छडी हुन् भनेको थियो, तर अहिलेको अर्थमन्त्रीको पनि उँधो गति सुरु भइसकेको छ। भनिन्छ नि, नाच्ने मान्छेको पहिलो स्टेपबाटै थाहा हुन्छ क्या। अहिलेका अर्थमन्त्रीकै पालामा देश ब्ल्याक लिस्टमा पर्ने अवस्था आइसकेको छ। हेर्नुहोस् है, देशमा लगानी गर्ने वातावरण बनाउनका लागि सरकार, लगानीकर्ताहरू सबै मिलेर नेपालमा लगानी सुरक्षित छ भनेर अन्तर्राष्ट्रिय निकायलाई चाहिँ बुझाउन सक्नुपर्छ, अनि मात्रै देशमा लगानी बढ्छ।
प्रधानमन्त्री बालेन्द्र शाह र उनका विभिन्न मन्त्रीहरू बीचमा चाहिँ यो आउने आर्थिक वर्षको लागि मुख्य मुख्य काम कुराहरू त्यो सम्बन्धित मन्त्रालयले के के गर्ने र कस्ता कस्ता उपलब्धिहरू हासिल गर्ने भनेर चाहिँ कार्य सम्पादन सम्बन्धीको सम्झौताहरू भएका छन्। प्राय प्राय सबै मन्त्रीहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयमै बोलाएर बालेन शाहले चाहिँ एग्रिमेन्ट गराएका छन्। यो बालेन शाहको प्रधानमन्त्रीत्व कालको अलिकति फरक प्रसङ्ग भनेको चाहिँ उनी मोस्टली क्वाइट रहेर काम गरिरहेका छन्। समाजमा, संसदमा र बाहिर हरेक क्षेत्रमा प्रधानमन्त्री देखिएनन्, बाहिर आएनन् भनेर चाहिँ त्यो आलोचनाहरू भइरह हुँदा पनि उनी चाहिँ क्वाइट रहेर भित्र बसेर काम गरिरहेका छन् र आफ्ना मन्त्रीहरूलाई भ्रष्टाचारमा संलग्न हुन दिएका छैनन्। र त्यति मात्र होइन कि कडा तरिकाले यस किसिमका एग्रिमेन्टहरू गराएर त्यो कामलाई पाई पाई उपलब्धि लिने पक्षमा उनी चाहिँ छन्। केही न केही परिवर्तन र ट्रान्सफर्मेसन देखाउनमा उनी सक्रिय र योजनाबद्ध तरिकाले काम गरिरहेको अवस्था चाहिँ देखिन्छ। सिरियसली उनी काम गरिरहेको देखिन्छन्। तर यो समाजले, यो संवैधानिक परिस्थिति परिवेशले अनि जुन संसदीय स्ट्रक्चरले चाहिँ उनलाई अलिकति मोर उदारवादी भएर मोर बाहिर पब्लिकमा पनि आउनको लागि एक्सपेक्ट गरेको छ। अब प्रधानमन्त्री संसदमा गएर पनि बोल्लान् चाँडै, सबै कुराहरू उनले त्यहाँ राख्लान्, किनकि सभामुखले पनि उनलाई एउटा आदेश दिइसकेको अवस्था छ संसदमा आएर बोल्नु भनेर सांसदहरूको माग अनुसार। यी सबै सम्झौता पत्रहरूको मुख्य उद्देश्य चाहिँ, बालेन शाहले राखेको मुख्य उद्देश्य चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा चाहिँ उनीहरूका काम कुरा निर्देशित हुनु पर्यो, ती काम कुरा लक्षित हुनु पर्यो, योजनाहरू फिक्स हुनु पर्यो। अब यो सम्झौता लागू भएन भने उनले मन्त्रीमण्डल पुनर्गठन गर्नेछन्, नयाँ मन्त्री पनि ल्याउनेछन्।
ताजा खबर साथीहरू, ताजा खबर। हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह चाहिँ भोलि मुस्ताङ जाँदै हुनुहुन्छ। हेरे देश बेच्ने दलालहरू, एमाले काङ्ग्रेस माओवादीले हेर, 100 दिनमा तेरो सरकार रिबन काटेर देशको ढुकुटी रित्तो पारेर बसेको थियो। किराना पसलको दोकान खोल्दै रिबन काट्दै चीनमा भारतमा भ्रमण गरेर राज्यको ढुकुटी सकाएको थियो। फेरि भ्रमणमा पनि एकजना जाने हो र 50 जनाको जम्बु टोली लिएर जान्थिस् होइन? तँहरूले सिकाएको त्यो थियो। तर अहिले हाम्रो बालेन शाहलाई विदेशी एजेन्ट भनेर आरोप लगाइराख्दाखेरि बालेनले विदेश भ्रमणहरू सबै क्यान्सल गरेर विश्वको टप 100मा परेको रेड कार्पेटलाई समेत क्यान्सल गरेर नेपालको आज टुरिज्म सेक्टरलाई बढाउँछु, मलाई देशको चिन्ता छ, मेरो हातमा देश आएको छ, मैले देश बनाएर जनता समक्ष देखाउनुपर्छ, इतिहास लेख्नुपर्छ भनेर अहिले टुरिज्म सेक्टरमा कति ध्यान क्या यो सरकारले नि विश्वका हरेक व्यक्तिहरू आउने टुरिस्ट एरियालाई चाहिँ अत्यन्तै प्राथमिकता दिएको देखिन्छ होइन। अहिले मुस्ताङ जाने तयारी भएको छ, भोलि जाँदै हुनुहुन्छ शुक्रबार है, शुभ यात्रा हाम्रो मुस्ताङ जाँदै हुनुहुन्छ। इतिहास बालेन सरकारले लेख्नुहुनेछ, यदि बालेनले लेखेन भने अरूले लेख्दैन, अरूको विश्वास पनि छैन। हामी 10 होइन 20औं वर्ष दिन चाहन्छौँ। बालेनले काम राम्रो गर्दै हुनुहुन्छ, यही रफ्तारीमा गर्नुहुन्छ भन्ने हामीलाई आशा छ क्या। अहिले मुस्ताङको हिमालहरूले न्याय पाउँदैछ। बालेन आएपछि इतिहासमा कहिले पनि नगएको टुरिस्टहरू जानु भएको छ अरे, लाखौँमा भित्र छ अरे। अब झन् भोलिको बालेनको आगमनले राज्यलाई कुन लेभलमा पुर्याउँछ होला क्या। लर्ड्स अफ लभ होइन, सबैजना खुसी हुनु, स्पेसली झापा पाँचलाई। झापा पाँचले जस्तो यस्तो राम्रो प्रधानमन्त्री दिएर पठाउनु भयो अनि हामी सबैले सपोर्ट गर्नुपर्छ। सक्दो रिपोर्ट सेयर हानिदिनु होला है। यस्तो राम्रो हो, हामीले समाजमा एउटा मार्गदर्शन लाने भने हाम्रो प्राइम मिनिस्टरबाट सिकिन्छ क्या। लर्ड्स अफ लभ, धेरै खुसी लाग्यो।